नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विभिन्न स्टकहरूको टेक्निकल एनालाइसिस लिएर आउने क्रममा आजको यस भिडियोमा नन लाइफ सेक्टर अन्तर्गत रहेको शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु र यस भिडियोमा टेक्निकल इन्डिकेटरहरू र प्राइस एक्सनको एनालाइसिसको आधारमा चाहिँ यस स्टकको एन्ट्री र टार्गेटको बारेमा चाहिँ जानकारी दिनेछु। आउनुहोस् लागौँ थप जानकारीतर्फ। यसको प्राइस 674को लेभलदेखि बढेर 1120मा पुगी आफ्नो एउटा हाई लगाएको थियो भने त्यसपछि त्यहाँबाट प्राइस निरन्तर रूपमा झरेर 775को लेभलमा चाहिँ आफ्नो एउटा लो लगाएको थियो भने अहिले चाहिँ प्राइस यही लोको नजिक चाहिँ कारोबार भइरहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यस शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको प्राइस चाहिँ यो दुईटा ट्रेन्ड लाइनको बिचमा रहेर कारोबार भइरहेको थियो भने चाहिँ केही दिन अगाडि मात्रै यसले चाहिँ ब्रेकडाउन दिई त्यसपछि यसले चाहिँ रिटेस्ट गरेको थियो र यसलाई चाहिँ ओभर साइडतिर ब्रेकआउट दिन सकेन र अहिले चाहिँ यो च्यानलभन्दा चाहिँ मुनितिर कारोबार गरिरहेको छ। यो च्यानल सँगसँगै तपाईहरु हेर्न सक्नुहुन्छ हामीसँग एउटा ट्रेन्ड लाइन रहेको छ र प्राइसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ रेस्पेक्ट गर्दै यसलाई चाहिँ ब्रेकआउट दिन सकिरहेको छैन र यो स्टकको प्राइसले चाहिँ यदि यो ट्रेन्ड लाइनलाई चाहिँ अपसाइडतिर चाहिँ ब्रेकआउट दिन सक्दैन भने त्यतिन्जेलसम्म चाहिँ यसको प्राइस अझै पनि झर्ने जस्तो देखिन्छ। जुन दिन यो स्टकले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ अपसाइडतिर ब्रेकआउट दिन्छ त्यो दिनपछि चाहिँ यसको प्राइस बढ्ने जस्तो देखिन्छ। यसमा चाहिँ केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्छौँ भने जस्तो कि आरएसआई लगाएर हेर्छौँ भने आरएसआई हाम्रो 40को लेभलमा रहेको छ, जसले चाहिँ यसको प्राइस साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा चाहिँ देखाइरहेको छ भने त्यस्तै गरी अर्को इन्डिकेटर बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ यसको प्राइस बोलिन्जर ब्यान्डको लोवर ब्यान्डको नजिक रहेको छ भने यहाँ चाहिँ यसले चाहिँ सपोर्ट लिने कोसिस गरिरहेको छ। यदि यसको प्राइसले यो लोवर ब्यान्डमा चाहिँ सपोर्ट लिन सक्दैन भने फेरि पनि यसको प्राइस केही झर्नेछ भन्ने कुरा चाहिँ हामीलाई बोलिङ्गर ब्यान्डको इन्फर्मेसनबाट थाहा हुन्छ। त्यस्तै गरी 50 दिन र 200 दिनको मुभिङ एभरेजहरू चाहिँ लगाएर हेर्ने हो भने चाहिँ प्राइस यो 50 दिन र 200 दिनको मुभिङ एभरेजको बिचमा कारोबार भइरहेको छ र अहिले हेर्नुहुन्छ भने चाहिँ यो 200 दिनको मुभिङ एभरेजमा चाहिँ यसले सपोर्ट लिइरहेको छ। यदि प्राइसले यी दुई इएमए को सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्दै यतै केही साइडवेज रहेर चाहिँ यो इएमए भन्दा माथि क्लोज गर्छ भने चाहिँ त्यसपछि यसको प्राइस यहाँबाट बढ्न सक्छ। इन्डिकेटरहरू र प्राइस एक्सनको जानकारी पछि चाहिँ अब लागौँ हामी आजको कन्क्लुजनतर्फ। यदि यो स्टकमा चाहिँ बाइङ गर्न चाहनुहुन्छ भने अहिलेको हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट रेजिस्टेन्सको लाइन भनेको चाहिँ यो 872को लेभलमा रहेको छ। यदि यहाँबाट प्राइस साइडवेज रहँदै यसलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि हामी यसमा चाहिँ इन्ट्री लिन सक्छौँ र हाम्रो पहिलो टार्गेट भनेको चाहिँ 1120सम्मको हुनेछ, जुन भनेको 28% हुन्छ। साथीहरू, सेयर मार्केट अत्यन्तै जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। आजको इन्फर्मेटिभ भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।